ताप्लेजुङमा अलैँचीको मूल्यमा पछिल्लो समय उल्लेखनीय वृद्धि भएको छ। अहिले प्रतिमन ताप्लेजुङमा 90,000 रुपैयाँमा अलैँची कारोबार भइरहेको छ, जसले किसान र व्यवसायीलाई हर्षित बनाएको छ। अलैँचीको मूल्य उच्च बिन्दुमा पुगेको छ। स्थानीय व्यवसायीका अनुसार बिहिबार फुङलिङ बजारमा प्रतिमन 90,000 रुपैयाँमा कारोबार भइरहेको छ। यो वृद्धि दशैंपछि लगातार रूपमा देखिएको हो। दशैंमा प्रतिमन 82,000मा कारोबार भएको अलैँची अहिले क्रमशः बढेर नयाँ मूल्यमा पुगेको हो।
छोटो होइन, अनुदान पो महँगो।
व्यवसायी दिनेश अधिकारीका अनुसार दशैंपछिको केही दिनमै प्रतिमन 1 देखि 1,500ले मूल्य वृद्धि हुँदै आएको र अहिले प्रतिमन 90,000 रुपैयाँ पुगेको हो। किसानहरू यसबाट निकै उत्साहित छन्। ताप्लेजुङ अलैँची व्यवसायी संघका अध्यक्ष भद्रवीर रेग्मीका अनुसार यस वर्षको उत्पादन अघिल्ला वर्षभन्दा घटेको छ, त्यसैले बजारमा मूल्य पनि निरन्तर वृद्धि भइरहेको छ। यस वर्ष मूल्य प्रतिमन 1 लाख नाग्न सक्ने अनुमान गरिएको छ। अलैँची ताप्लेजुङको प्रमुख नगदे बाली हो। ताप्लेजुङमा करिब 45,000 हेक्टर क्षेत्रफलमा खेती गरिँदै आएको यो बालीले स्थानीय अर्थतन्त्रमा ठूलो योगदान पुर्याएको छ। किसानहरू पनि हालको मूल्य वृद्धिबाट उत्साहित छन् र भविष्यमा अझ राम्रो मूल्य प्राप्त गर्ने अपेक्षामा छन्। यो वर्ष ताप्लेजुङका किसान र व्यवसायीका लागि अलैँचीको बजार उत्साहजनक देखिएको छ। आगामी दिनमा मूल्य कस्तो रहन्छ भन्ने बारे थप जानकारीका लागि यस पेजलाई फलो गर्नुहोस्।
साला आइज न यता।